पुरा गर्नलाई नगरपालिकालाई नै हम्मे हम्मे छ, त्यो हामीले पनि बुझेको कुरा हो। तर व्यास नगरपालिकाले के चिजलाई फोकस गर्ने हो त? साथीहरूको अनुहार, वैकुण्ठ सरको अनुहार अलि मुस्कुराएदेखि राम्रो भएदेखि हामी पनि मुस्कुराउन पाइन्थ्यो कि भन्ने सोचेका छन्। यो कुरो उहाँले पनि बुझ्नुपर्छ। उहाँले राम्रो काम गर्नु भने जस उहाँलाई नै जाने हो। हामीले दिएका सुझावहरूले उहाँले राम्रो काम गर्नु भने त हाम्रो पार्टीहरूको कामै हुँदैन। तैपनि हामीले अझ राम्रो गर्नु छ भने हामीले साथ र सपोर्ट दिइरहेका छौँ। मेयर साहब देखिने काम 2 वर्ष 2 कार्यकालमा एउटा यस्तो कामहरू गर्नुहोस् कि जहाँ चाहिँ मैले गरेको थिएँ भनेर पछि आउँदाखेरि पनि हामी मेयर हुँदा उहाँहरू आएर हेर्दाखेरि पनि उहाँले गरेको भने हामीले भन्न पाइयोस्। यो कुराको चाहिँ हामीलाई पनि चाहना हुन्छ। म मेयर भन्नाले हामी सबै मेयर, यहाँ को को उठ्न चाहनुहुन्छ सबै मेयर, मैले उहाँलाई साङ्केतिक रूपमा भन्न खोजेको मात्रै हो। र यो 49 करोड रकम बेरुजी साथीहरूले निकाल्नु भएको छ स्थापना कालदेखि भनेर सुनाउनु भयो। फेरि उहाँ सुनाउने स्थापना कालदेखि नै बेरुजु अहिलेसम्म छ भने यसलाई कति वर्षमा चाहिँ त्यो बेरुजु हटाउन सक्ने मिल्ने हो कि अझै अरू निर्वाचित भएर आउँदासम्म नजाने हो? यो कति समयको टाइम पिरियड हुन्छ र त्यो बेरुजुलाई चाहिँ कन्भर्ट गरेर चाहिँ कि असुल उपर गर्नु पर्यो कि फर्चौरतिर लानु पर्यो? यो बजेट चाहिँ स्थापना कालदेखि भन्ने दिनमा चाहिँ अबको दिनमा चाहिँ नआओस् भन्ने चाहिँ मेरो सुझाव छ। अर्को साना र टुक्री योजनाले गर्दाखेरि हामीलाई धेरै समस्या भयो भन्नुभएको छ। अब साना र टुक्रा केही केही कार्यक्रमहरू त दिन नै पर्छ, तर धेरै अत्यधिक चाहिँ हजुरले त्यो सानोलाई भन्दा एकमुष्ट गर्नु भने कामहरू चाहिँ सम्पन्न हुन्थ्यो। अब यति कुरो तपाईँले समस्यामा देखिसकेपछि अलिक ठुला योजनाहरू राख्नुहुन्छ नि त, हाम्रो नि सुझाव होइन। अनि अर्को कुरो, यो मेरो पनि त्यहीँबाट भन्ने जस्तै खालको हो, यो तपाईँलाई सुझाव हो, उहाँले जवाफ चाहिँ पछि दिनुभयो भनेर अहिले मैले पनि यो व्यास नगर कोभिड अस्पताल भनिएको छ। कहिले त्यही व्यास नगर कोभिड अस्पताल भनिएको छ, कहिले त्यसलाई व्यास नगर अस्पताल भनिएको छ, कहिले त्यसलाई चाहिँ कोभिडको ल्याब हो भनिएको छ। अब चाहिँ हो के, हामीले संस्था दर्ता गरी जिल्ला प्रशासन कार्यालय अथवा चाहिँ कम्पनी रजिस्टर कार्यालयमा दर्ता गर्छौँ, कोही नगरपालिकामा पनि दर्ता गर्छौँ। हाम्रो यो दर्ता भएको छ कि छैन व्यास नगर हस्पिटल भनेर यो पनि जान्न चाहन्छौँ हामी। यदि व्यास नगर हस्पिटल अहिले दर्ता भएको हो भनेर तपाईँले भन्नुभयो भने व्यास नगर हस्पिटल अलरेडी व्यास नगरपालिकामा छ, प्राइभेट हस्पिटल छ। कुन चाहिँले तपाईँले प्राइभेट हस्पिटल के भएर फरक पार्नुहुन्छ? तपाईँहरूले नाम किन जुधाइरहनु भएको छ? उहाँहरूले लिइसक्नु भएको छ, यसलाई अन्य नामाकरण गरेर तपाईँहरूले चाहिँ यसलाई सुझाउनु पर्ने चाहिँ मैले सुझाव दिन चाहन्छु। अब हाम्रो यो व्यास नगरपालिकामा चाहिँ आन्तरिक र बाह्य पर्यटकलाई चाहिँ भित्र्याउने र यहीँ एकचोटि दमौलीमा बसौँ अथवा व्यास नगरपालिकाको कुनै यो चाहिँ रामकोटतिर हुन्छ कि होइन, कुरुङतिर हुन्छ कि मानुकोट हुन्छ कि तनहुसुर हुन्छ कि, कहाँ चाहिँ बसौँ बसौँ जस्तो बनाउने पर्यटकलाई कहाँको आधार बनाइएको छ त अहिलेसम्म? साथीहरूले अहिले भनिसक्नु भएको छ, एउटा छातीबराई जाने बाटो भनेर बोर्ड पनि छैन पृथ्वीराजनगरमा। यो त धार्मिक स्थल, पर्यटक स्थल प्लस धार्मिक स्थल हो। यो त नगरपालिकाले आफैले गरिदिनुपर्छ। यता जाने बाटो यति किलोमिटर छ होइन, यहाँ डिस्टेन्स यस्तो भन्नु पऱ्यो। मानुकोट जाने बाटो पनि मानुकोट जाने बाटो यति किलोमिटर छ भनेर हालिदिनु पऱ्यो पृथ्वी राजमार्गमा। मान्छे सोध्दै आएका छन्। तनहुसुर जाने बाटोमा गर्नु पऱ्यो, नगरपालिकाले नै गर्नु पऱ्यो कि। यस्तो सामान्य कुराहरू गरेर पर्यटकहरूले भित्राउने वातावरण चाहिँ लाग्नु पऱ्यो र बिचहरू भएको छैन भने पिच गराउनलाई चाहिँ धमाधम चाहिँ लाग्नुपर्छ भन्ने मैले सुझाव दिन चाहन्छु। त्यस्तै अर्को यो प्रहरी चौकीको कुरा पनि आएको छ, कति ठाउँमा सुरक्षाको लागि भन्ने आएको छ। हामीले यो व्यास एकमा प्रहरी चौकी चाहियो भनेर एकजना चाहिँ हाम्रो साथी जसलाई शहीद पनि, विक्रम परियारलाई शहीद पनि घोषणा गरिरहेको छ। त्यहाँदेखि हामीले माग राखेको हाइस्कुल टारमा एउटा चौकी चाहियो भनेर त्यो अहिलेसम्म अगाडि बढेको छैन। किन बढेन? यहाँ प्रमुख जिल्ला अधिकारीज्यू पनि हुनुहुन्छ, व्यास नगरपालिकाका व्यक्तित्व सबैजना हुनुहुन्छ। यसलाई चाहिँ अगाडि बढाइयोस्। मानुको कोट पनि पर्यटकीय ठाउँ हो, त्यहाँ पनि एउटा स्वास्थ्य चौकी के अरे प्रहरी चौकीको अवधारणा ल्याइयोस्। अब यहाँ आई साथीहरूले माग्नु भएको छ त्यो ठाउँमा पनि आओस् भन्ने मैले चाहिँ चाहन्छु। बरु त्यसलाई के कुरामा चाहिँ साथ र सहयोग चाहिन्छ दलको तर्फबाट हामी पनि गर्नलाई चाहिँ हामी तयार छौँ। मैले पोइन्टै भनेको छुइनँ है। अब यसमा अब धेरै कुराहरू छैन। अब एउटा कुरो चाहिँ कहाँनिर रह्यो भने मैले पहिलेदेखि महसुस गरेको, जस्तै यहाँ वडा सदस्यले बोल्दा नबोल्दा है भन्नुभयो, वडा सदस्यले वडा अध्यक्षको बारेमा पनि अलिअलि बोल्ने मन हुन्छ, वडा अध्यक्षहरूले पनि बोल्न मन लाग्यो कि यहाँ। अब वडा अध्यक्ष अब तपाईँहरू त प्रश्न दिने हो भनेर रोकिदिनु भएको छ, पत्रकारलाई त कार्यक्रमै चलाएर बोल्न दिनु भएन होइन। अब दलको पनि पाइन्छ पाइन्न भनेर सोध्यो, अन्तिममा राम्ला भनेर भन्नुभयो उहाँले, अनि हामी ढुक्कतालले बसेको हो।
र यसमा चाहिँ के हो त भन्दा एउटा स्तर एउटा लेभल यस्तो बनाउँ कि कर्मचारीले पनि प्रशासनसँग गफ गर्ने बाटो तपाईँले आन्तरिक रूपमा भित्र गर्नुहोस्, वडा अध्यक्षहरूले पनि त्यो कार्यकारी बोर्डमा हो छलफल गर्ने त। तर के हुँदो रहेछ मैले बुझ्दाखेरि तपाईँले भन्नुभएन यो कुरो मेयर साहबलाई भन्दाखेरि अँ भएन, पहिला मलाई भन्नुहुन्थ्यो तपाईँ अलि बोल्नुहुन्छ यो कुरो बोल्दैनौँ न, हामीले बोल्नु मिल्दैन भन्ने आउनुहुन्थ्यो केही साथीहरू अध्यक्षज्यूहरू। अहिले पनि के भएको छ भन्दाखेरि अध्यक्षज्यूहरू बोल्नु हुनुहुन्छ, कार्यपालिका बोर्डमा बोल्ने हो, तर मेरो वार्डमा चाहिँ पैसा पर्दैन, मैले वैकुण्ठ सरले भने पैसा पर्दैन भने उहाँले बोल्दै बोल्नुहुन्न यो कुरो। ल मैले सबैको अगाडि भन्ने यो कुरो चाहिँ मेयर साहबले पनि अलिकति आत्मसात चाहिँ गरिदिनु हुन म अनुरोध गर्दछु। अब बोल्ने वातावरण दिने र सुन्ने वातावरण गरेर आफूले गऱ्यो भने चाहिँ सबैतिर राम्रो हुन्छ भन्ने मेरो सुझाव हो। र अर्को यहाँ चाहिँ व्यास नगरपालिका वार्ड नम्बर 1 मा चाहिँ खानेपानीको आयोजना हामीले 7-8 करोडको योजना, सायद 9 करोड जति होला आयोजनामा गरिएको थियो। अहिले यहाँ कसैले पनि कुरो उठाएन। त्यहाँका जनताले चाहिँ खानेपानीको लागि आवेदन दिएको यत्रो चाङ छ, त्यहाँ खानेपानीको लागि त चाङ मात्रै भएको छ, उनीहरूले खान पाएका छैनन्। यो योजना चाहिँ तपाईँको बिचमा ठेकदार भाग्यो भने त्यो ठेकदार भाग्ने वातावरण कतारी आयो, जहाँ कि ट्याङ्कीहरू निर्माण नहुँदै डिस्ट्रिब्युसन पाइपहरू चाहिँ सबै गाडिसकेका। अब त्यहाँ के कारणले अड्केको, के कुराले भागेको, अब यो योजना सम्पन्न हुन्छ कि हुन्न, जनताहरूले खानेपानीको लागि चाहिँ कहाँ कहाँ भएका छन्, त्यही भएको उसले चाहिँ पुगेको छैन। त्यस कारण यो विषयमा पनि स्पष्ट व्यास नगर पालिकाले चाहिँ जानकारी गराओस् भन्ने दिन चाहन्छु। र यो व्यासको 108 अग्लो मूर्ति अहिले 1 करोड रुपियाँ परेको थियो यो आर्थिक वर्षमा। व्यास नगरपालिकाको प्राधिकरणले चाहिँ त्यसलाई स्ट्रक्चरल डिजाइन नगरिकन त्यो गरेको भएर प्रदेशबाट के अरे सङ्घबाट प्रदेशबाट आएको रकम चाहिँ 1 करोड रुपियाँ अहिले फ्रिज भएर गयो भनिएको छ। अब यो वर्ष त गयो त आएन, अहिले 3 करोड रुपियाँ परेको छ। अब त्यो डिजाइन भयो कि भएन, अब त्यसले सार्थकता पाउँछ पाउन्न। त्यत्रो चाहिँ महत्त्वपूर्ण योजना चाहिँ व्यास नगरपालिकाले नै लिएको योजना हो, व्यासको मूर्ति बनाउने भनेर। त्यो 3 करोड योजनाको चाहिँ अब आगामी वर्षमा चाहिँ त्यो कार्यान्वयन हुन्छ कि हुँदैन यो व्यास नगरपालिकाले जानकारी दियोस्।